नमस्कार, जय नेपाल। म उत्तम चौरसिया। आज हामी क्लास 10 को अप्सनल म्याथको म्याट्रिक्स च्याप्टरबाट क्रेमर्स रुल भन्ने टपिकबाट एउटा क्वेसन लिएर आएका छौँ। यो क्वेसन धेरै सिम्पल छ, कुनै हार्ड छैन र इजी तरिकाले यसलाई हामी सल्भ पनि गर्छौँ। ठिक छ, ल हेर्नुहोस्। सबभन्दा पहिला यो क्रेमर्स रुल युज गर्नको लागि यसले के गर्नुपर्छ, पहिला हामीले के गर्नुपर्छ, यक्सको कोफिसिएन्ट हैन, कोफिसिएन्ट अफ यक्स र कोफिसिएन्ट अफ why र कन्स्टेन्ट भ्यालुलाई के गर्ने, छुट्टै छुट्टै गर्ने, अलग अलग गर्ने हैन। हेर त यहाँ, हेर त यो कोफिसिएन्ट अफ यक्स लेख्दाखेरि यक्स र यहाँ पनि यक्स दुवै इक्वेसनमा यक्स जुन छ त्यो माथि छ कि छैन? माथि छ नि। त मैले यक्स जस्ताको त्यस्तै लेखिदिएँ, तर यहाँ अलिकति के गर्छु, हेर त वाइ डाउनमा छ, मतलब डिनोमिनेटरमा छ, यहाँ पनि वाइ डिनोमिनेटरमा छ, छ कि छैन? यसको अर्थ वाइले म के गर्छु, 1 बाई वाइ भनेर लेख्छु, ठिक छ। अनि कन्स्टेन्ट जस्ताको कन्स्टेन्ट जस्ताको त्यस्तै लेख्छु। हेर त क्रेमर्स रुलको माध्यमबाट यो सल्भ हामी गर्छौँ। हेर त एक्सको कोफिसिएन्ट यहाँ कति छ, 1, यहाँ एक्सको कोफिसिएन्ट 2, वाई कोफिसिएन्ट यहाँ कति छ, -2, यहाँ y coefficient 3, constant value 4, यहाँ कन्स्टेन्ट 1। क्लियर छ नि? ल हेर्नुहोस्, यति भइसकेपछि हामीलाई एक्स को भ्यालु निकाल्नको लागि के गर्ने, डेटर्मिनान्ट निकाल्ने। के निकाल्ने? डेटर्मिनान्ट। डी निकाल्नुहोस्। डी निकाल्नको लागि यक्सको कोफिसिएन्ट र why coefficient हामीले लिनुपर्छ। र यक्सको कोफिसिएन्ट यहाँ 1 2 -2 3, यसको डेटर्मिनान्ट निकालौँ। हेर त मल्टिप्लाई गरौँ, 3 1 जा 3 माइनस, यसलाई गुणा गर्दाखेरि यहाँ माइनस गऱ्यौँ र यहाँ पनि माइनस छ, त माइनस माइनस प्लस, 2 2 जा 4, त 4 प्लस 3 7, डी आइसक्यो। अब हामी के गरौँ, डिएक्स निकालौँ। डिएक्स निकाल्दाखेरि यक्स बाहेक, मतलब डिएक्स निकाल्दाखेरि यक्सको कोफिसिएन्ट छोडेर बाँकी दुईटा कोफिसिएन्ट लिने हो कि होइन? त यो दुईटा मध्ये पहिला कुन लिने, कन्स्टेन्ट 4 1 -2 3, ल यसको डेटर्मिनान्ट निकालौँ, मल्टिप्लाई गर त, 4 3 जा 12, माइनस माइनस प्लस 2 1 जा 2, कति हुन्छ, 14। ओके, अब हेर त, अब डिवाई निकालौँ। ए समझमै रहेछ, समझमै रहेछ। ल हेर्ने, अब डिवाई निकालौँ। डिवाई निकाल्दाखेरि वाई छोडिदिने हैन, त यक्सको हेर त 1 2 4 1, यसको डिटर्मिनान्ट निकालौँ, मल्टिप्लाई गर, 1 1 जा माइनस गर, 4 2 जा 8, कति भयो, -7। डी डिएक्स डिवाई निकालिसक्यौँ। अब के निकाल्नु छ, यक्स र वाई को भ्यालु। त यक्स why को भ्यालु निकाल्नको लागि हेर त के गर्ने, यहाँ लेख त एक्स को भ्यालु। एक्स को भ्यालु निकाल्ने फर्मुला के हुन्छ, डिएक्स बाई डी। त डिएक्स कति निकालेछौँ, 14, डी कति निकालेछौँ, 7, कति हुन्छ, 7 2 जा 14। ल एक्स को भ्यालु आइसक्यो 2 हैन। वाई को भ्यालु त वाई हामी यतिकै निकाल्न सक्दैन। अब भन किन, किनभने हेर त वाई हामी 1 बाई वाई भनेर लिएछौँ हैन। हामीले के गर्नुपर्छ यहाँ, 1 by y equal to dy by d राख्नुपर्छ, समझ में छ? त 1 by y equal to dy कति छ, -7, डी कति छ, डी 7 छ, ओके डी 7 लेख। त हेर त यो 7 7 क्यान्सल भइहाल्यो, त 1 by y equal to -1। अब यो वाई उता पठाइदिउँ त के हुन्छ, त 1 इक्वल टु माइनस वाई भइहाल्छ। ल यता पनि म माइनसले मल्टिप्लाई गर्छु, यता पनि माइनस हाल्छु, यता पनि माइनस हाल्छु, यो माइनस माइनस प्लस भइहाल्छ। देयरफोर why को भ्यालु कति, -1। हेर त एक्स को भ्यालु 2 आइसक्यो, वाई को भ्यालु -1 आइसक्यो, हाम्रो एन्सर आयो।
क्रेमर्स रुल समझमा आइहाल्यो। यो तरिकाले हामी के गर्छौँ? क्रेमर्स रुलको अनुसार एक्स र वाई को भ्यालु निकाल्छौँ। बुझ्यो कि बुझेन? समझमा आयो? ल सारिहाल।